कला र महिलाको जननी मिथिला सभ्यता हो भन्ने मलाई लाग्छ। मान्छे नक्कली भएका छन्, कला नक्कली भएको छ। मैले मध्य प्रदेशमा बेटी पढाऊ बेटी बचाऊ अभियान बाल विवाह अन्तर्गतको अभियान लिएर म धेरै समय त्यहाँ मैले आफ्नो समय व्यतीत गरेको मान्छे भएका कारण मलाई मध्य प्रदेशकै मान्छे हुँ म। मलाई आफ्नो जमिन र मेरो आफ्नो ठाउँ भन्ने मलाई लाग्छ। हुन त सम्पूर्ण चलचित्रकर्मी, पत्रकार मित्रहरू सबैलाई नमस्कार। जनकपुर इन्टरनेसनल फिल्म फेस्टिभलमा चाहिँ एउटा शुभकामना मन्तव्य दिन आइदिनु पर्यो दिदी भनेर वैकुण्ठ लगायत आयोजक टिमबाट मलाई खबर आएपछि जनकपुर भन्ने बित्तिकै यसै पनि म ऊर्जा त भइ नै हालेँ, किनभने मैले मध्य प्रदेशमा बेटी पढाऊ बेटी बचाऊ अभियान बाल विवाह अन्तर्गतको अभियान लिएर म धेरै समय त्यहाँ मैले आफ्नो समय व्यतीत गरेको मान्छे भएका कारण मलाई मध्य प्रदेशकै मान्छे हुँ म। मलाई आफ्नो जमिन र मेरो आफ्नो ठाउँ भन्ने मलाई लाग्छ। हुन त हामी कलाकारको लागि भूगोल कुनै निश्चित हुँदैन, कलाकारको सबै भूगोल नेपाल नै आफ्नै हो। तथापि मलाई के लाग्छ भने कला र महिलाको जननी मिथिला सभ्यता हो भन्ने मलाई लाग्छ। जति बेला पुरुषहरू अन्य समाजमा पुरुषहरू चाहिँ महिला बनेर कला प्रस्तुत गरिरहँदा सातौँ शताब्दीतिर होला त्यहाँनिर महिलाको परिकल्पना गरेर चित्र कोरिएको हामीले अझै पनि पाउँछौँ। र यस्तो भूमि हो यो। तपाईँले अहिले पनि हेर्नुहुन्छ भने तपाईँ सातौँ शताब्दीको तस्बिरहरू हेर्नुहुन्छ भने जतिखेर पुरुषहरू चाहिँ महिलाको भूमिकामा आफूलाई प्रस्तुत गरिरहँदाखेरि त्यहाँ भनेपछि त्यो जमिन कलासँग कति नजिक छ र कति प्रगाढ सम्बन्ध छ भन्ने कुरा यसै पनि थाहा हुन्छ। तर अघि धर्मेन्द्रजीले भने जस्तो अहिले मान्छे नक्कली भएका छन्, कला नक्कली भएको छ, हाम्रो जमिनसँग जोडिएको सभ्यता संस्कृति बिरामी भएको छ र यसलाई हामीले जोगाना गर्नका लागि के गर्नुपर्छ भन्ने कुरा त हाम्रो विकास बोर्डको अध्यक्षज्यूहरूको आयोजना त योजना भइ नै रहेको छ जस्तो मलाई लाग्छ। तपाईँहरूलाई थाहा छ कि छैन, हाम्रो संस्कृति र हाम्रो भाषाको पनि अतिक्रमण भएको छ। हामीलाई विदेशी भाषा बोल्दाखेरि यस्तो जमात छ, विदेशी भाषा बोल्दा या अङ्ग्रेजी बोल्दा यो त भयङ्करै ट्यालेन्ट हो अथवा एकदमै जान्ने हो भन्ने जमात देखिन्छ पनि र आफूलाई त्यो भ्रम छ पनि। हामी नेपाली जमिनमा उभिएर, नेपाली माटोमा उभिएर हामी के को प्रतिनिधित्व गरिरहेका छौँ, हामी के कुरा विश्वलाई देखाउन खोजिरहेका छौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्छ। हामी नेपाली चलचित्र भनेको हाम्रो देशको कला, संस्कृति, सभ्यता नै बोल्छ चलचित्रमा। तर अघि धर्मेन्द्रजीले पनि भन्नुभयो कि विदेशी फिल्मबाट आयातित अथवा चाहिँ कपी म स्वीकार्छु त्यो कुरा। सायद मैले पनि कति त्यस्ता चलचित्रहरू गरेँ होला, तर अब मलाई यस्तो लाग्छ कि हाम्रो देशको माटो बोल्नुपर्छ, हाम्रो जमिनको गन्ध आउनुपर्छ, हाम्रो चलचित्रमा होस्, चाहे हाम्रो कलामा होस्, चाहे हाम्रो भाषामा होस्। म यहाँ उभिएर मेरो देशको प्रतिनिधित्व गरिरहेको छु भने मेरो भाषा नै बोल्नुपर्छ होला। संस्कृति र भाषाको पनि अतिक्रमण भएको तपाईँहरूले महसुस गर्नु भएको छ होला। र यो जनकपुर इन्टरनेसनल फिल्म फेस्टिभल भइरहेको छ, 100 कतिवटा देशको सम्पूर्ण फिल्मलाई शुभकामना र सही र निष्पक्ष जज हुन्छ होला भन्ने मैले आशा राखेको छु। र सम्पूर्ण आयोजक टिमलाई धेरै धेरै धन्यवाद। र यस्ता कार्यक्रमले, यस्ता अवार्डले विश्वव्यापी रूप लियोस्। भोलिको दिनमा चाहिँ यो अवार्डमा पार्टिसिपेट हुन पाउँदाखेरि अथवा प्रतिस्पर्धा गर्नलाई हाम्रो आवेदन मात्रै भरिदिए पनि हुन्थ्यो भनेर चाहिँ एकदमै प्रतिस्पर्धा होस्, मान्छेहरूलाई एकदमै गर्वको विषय हो बन्ने खालको अवार्ड बनोस् जनकपुर इन्टरनेसनल फिल्म फेस्टिभल भन्ने म धेरै धेरै शुभकामना दिन चाहन्छु। धन्यवाद तपाईँहरूलाई एकदमै।
आदरणीय अध्यक्षज्यू, जनकपुर इन्टरनेसनल फिल्म फेस्टिभलका आयोजक साथीहरू, पत्रकार मित्रहरू, चलचित्रकर्मी साथीहरू, यो आज यो जनकपुर फिल्म फेस्टिभल, इन्टरनेसनल फिल्म फेस्टिभलको निम्ता पाउँदाखेरि म धेरै खुसी भएको छु र म यसरी उसमा प्रोग्रामहरूमा उपस्थित पनि हुन्थिनँ, तर यो जनकपुर भन्ने नामले र म स्वयं पनि 2 नम्बर प्रदेशको मान्छे भएको भएर र जनकपुरसँग मेरो धेरै लगाव छ। लगाव मेरो आउने घर जनकपुर भएको भएर होइन। अहिले यो फिल्म फेस्टिभल हुन लाग्छ, यो एकदमै ठुलो जनकपुरमा अब जनकपुर फेरिँदैछ भन्ने मलाई लागेको छ। किन भन्दाखेरि हिजोको जनकपुर र आजको जनकपुरमा चाहिँ अब जनकपुर फेरिन्छ जस्तो लागिरहेको छ। अब फिल्म फेस्टिभल भइरहेछ, लिटरेचरको तपाईँको ऊहरू भइरहेछ, त्यहाँ प्रोग्रामहरू भइरहेछ, त्यो लिटरेचर फेस्टिभलमा कति जाने इच्छा हुन्थ्यो होइन। त्यस्तै अहिले यो फेस्टिभल भइरहेछ, त्यो जनकपुरको लागि चाहिँ धेरै राम्रो चिज हो। अब नेपालको भाषा संस्कृति र तपाईँको कल्चरको कुरो गर्नुपर्दा मिथिला कल्चरको मलाई जहाँसम्म लाग्छ धेरै माथि ठुलो ऊ छ है नेपालमा। मिथिला कल्चर भनेको चाहिँ तपाईँको त्यो इन्टरनेसनल लेभलमा यसो छिराउनलाई चाहिँ मिथिला कल्चरको हामीले साथ दिनुपर्छ नेपाली भए पनि। र यति कल्चर छ, यति संस्कृति, यस्तो संस्कृति छ, यस्तो भाषा छ, त्यही पनि त्यहाँ चाहिँ नेपाली फिल्महरू बन्दैनन् होइन, त्यो भाषाको फिल्महरू बन्दैनन् होइन। अघि भर्खर पत्रकार बन्धु हाम्रो धर्मेन्द्रजीले भन्नुभयो कि मधुमती हेरेको थिएँ अरे, अब कहिले हेर्नुभयो कहिले हेर्नुभयो थाहा भएन। त्यो पछि अब उहाँले अहिले तपाईँको मधुमती हेर्नुभयो, नेपालीहरूले खालि कपी गर्छ भनेर भन्नुभयो है। अब जान्ने बुझ्ने लेखकहरू हुनुहुन्छ, पत्रकार बन्धुहरू हुनुहुन्छ, उहाँहरूले लेखिदिनु पऱ्यो नि हाम्रो कथा। हामी त कथा लेख्नलाई भनेर आएको होइन, हामी त कथा खोज्ने हो। यो पार्ट त उहाँहरूको नि, कथा हाम्रो पत्रकार बन्धुहरूको हो, तपाईँको हाम्रो राइटरहरूको हो। उहाँहरू त्यही कलमै चलाएर खानुहुन्छ। यसो हामीलाई पनि फिल्म लाइनतिर यसो दुई चारवटा कथा लिएर फ्याँकिदिनु भयो भने हाम्रो पनि रोजीरोटी त आउँथ्यो होला। जबकि अब म एउटा पहाडे समुदायको एउटा तपाईँको भनौँ न, म तराईको मान्छे हो, जनकपुरमा फिल्म बनाऊ, जनकपुरको कल्चरलाई फिल्ममा देखाउँ भनेर म आज भनौँ न एक दशकदेखि म तपाईँको छटपटाइरहेको छु। र मैले स्क्रिप्ट पनि मैले तपाईँको ऊ गरेँ, तपाईँको विवेक भन्ने मैले गरेर तपाईँको लोकेसन पनि हेरेँ, सबै चिज हेरेँ। तर अब के गरेँ, मलाई मिथिला कल्चर देखाउँछ, मिथिला कल्चर देखाउनलाई तपाईँको दुईवटा उसमा पेन्टिङ गर्नलाई तपाईँको 10 लाख रुपियाँ मागिरहेको छ त्यो मिथिला कल्चरको उसले, त्यहाँको तपाईँको सरकारले। हेर्नुहोस् है, मिथिला कल्चर भनेको तपाईँको यहाँको तपाईँको त्यो थाङ्का बनाउने भन्दा पनि महँगो। अनि कसरी हामीले देखाउँछौँ मिथिला कल्चर हामीले उसमा? एकजना यो दुईवटा घरदेखि चारवटा घर अहिले तपाईँको मिथिलामा गएर मिथिला कल्चर हेर्न पाइँदैन होइन। अब त्यहाँका सरकारहरू कस्ता छन्, त्यहाँका तपाईँको ऊहरू कस्ता छन् होइन। पोखरीलाई तपाईँको पुरै तपाईँको ढलान गरेर ढलान ऊ बनाइदिएका छन् त्यहाँ। जबकि एउटा सोर्स हुन्छ नि पानी आउने सोर्स, त्यस्तो त्यस्तो ऊ भएको म सुटिङको तपाईँको लोकेसन हेर्न जाँदाखेरि है। र मैले एउटा राम्रो कथा, एउटा तपाईँको जनकपुर भाषी होइन, एउटा मिथिला तपाईँको हाम्रो मिथिला तपाईँको भाषामा, मिथिला नेपाली भाषामा मैले बनाउन खोजेको थिएँ है। तर चाहिँ त्यहाँको जुन बजेट र त्यहाँको ऊ देखेर चाहिँ मैले आर्ट गर्न सकिनँ। भन्दाखेरि त्यति गाह्रो छ तपाईँ मिथिलामा तपाईँ फिल्म सुट गर्नलाई, किनभने हामीले कल्चर देखाउने मिथिला त अब गएर म वीरगन्जमा पनि खिच्न सक्छु, मेरो वीरगन्ज मेरो आफ्नो होम टाउन हो, तर मलाई वीरगन्जमा खिचेर हुँदैन, मलाई जनकपुरमा खिच्नुपर्छ। जनकपुरमा त्यस्तो गाउँ नै छैन मिथिला कल्चरवाला, जो कि हामी बच्चा हुँदाखेरि म त एकदम ठेट तपाईँको जनकपुरको तपाईँको मन्द्रापट्टिको मान्छे, एकदम म ठेट तपाईँको त्यहाँको उसको मान्छे हो होइन। म जति त अब भनौँ न या त्यहाँको मान्छे हुनुपर्छ या त्यो मिथिला कल्चर भनौँ, म एकदम भिजेको छु, जानेको छु, मैले जानेको छु, त्यो देखाएको छु मिथिला कल्चर कस्तो हुन्छ भनेर। त भन्दाखेरि यावत कुराहरू अप्ठ्यारोहरू छन् होइन। अब तपाईँको प्रदेश सरकारहरू पनि छन्, प्रदेश सरकारहरूको आँखामा पनि जाओस् होइन, त्यहाँको मन्त्रीहरूको अब यहीँबाट म उहाँहरूलाई भन्छु, मिथिला कल्चरलाई चाहिँ देखाउन चाहिँ हामी इन्टरनेसनल हामीले उ गर्छौँ, तर मिथिलाको बारेमा हामी केही पनि सोच्दैन। र अब यही अब फिल्म फेस्टिभल भइरहेछ, यसको लागि चाहिँ म धेरै धेरै यो टिमलाई र जसले आँटेछ त्यसलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। र मेरो अहिले 138 नम्बर भयो फिल्म, कति फिल्म भयो त्यसमा 114वटा, एउटा मेरो पनि लेखिदिनु, 15वटा गरिदिनु होइन, एउटा मेरो पनि यो सानो संसार भनेर लेखिदिनु, 15वटा 115वटा फिल्म हुन्छ। र मैले जे जस्तो सहयोग गर्न सक्छु म तपाईँको यो जनकपुर फिल्म फेस्टिभललाई म सहयोग गर्छु भन्दै म बिदा हुन्छु। धन्यवाद।